नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ म हजुरहरू समक्ष यस्तो भिडियो लिएर आइसकेको छु जुनको महिनामा एकदमै सजिलोसँग लाग्ने कटिङ्सहरू हजुरहरूलाई म देखाउने छु अनि लगाएर पनि देखाउने छु। कुन कुन कटिङहरू हुन्छ हजुरहरूले एकदमै फ्रीमा पाउन सक्नुहुन्छ, रोड साइडतिर पनि पाउन सक्नुहुन्छ अनि पार्कतिर पाउन सक्नुहुन्छ या कसै साथीहरूकोबाट पनि पाउन सक्नुहुन्छ। यस्तो सजिलोसँग लाग्ने कटिङहरू म हजुरहरूलाई देखाउने छु। एकदमै राम्रोसँगले सर्छ अनि धेरै प्लान्टहरू पनि हजुरहरूले तयार पार्न सक्नुहुन्छ। हामी प्लान्ट लभरहरूलाई त एकदमै मनपर्छ प्लान्टहरू लगाइरहन अनि यो सिजन त हामीले कटिङहरू लगाउनुको लागि एकदमै बेस्ट सिजन भइसकेको छ साथीहरू। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला अनि च्यानलमा नयाँ साथीहरू जोड्नुभएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ मेरोमा धेरैवटा प्लान्टको कलेक्सन पनि छ अनि हजुरहरूले पनि यसरी नै धेरै प्लान्टहरू फ्रीमा नै तयार पार्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो चाहिँ हो रियो प्लान्ट, एकदमै हार्डी प्लान्ट। यो प्लान्ट मैले समरभरि नै एकदमै फुल सनलाइटमा नै राखेको छु। एकदमै राम्रोसँगले ग्रोथ भइरहेको छ। अनि यसको हेर्नुहोस् त कटिङ, यत्रो कटिङ हजुरहरूले कहीँबाट पनि पाउनुभयो भने यत्रो कटिङ पनि एकदमै राम्रोसँगले सर्छ। मैले पनि कसैकोबाट यत्रो कटिङ लिएर आएको थिएँ अनि अहिले हेर्नुहोस् त मेरो प्लान्टर पुरा कभर गरिसकेको छ। साथै यसलाई चाहिँ म अझै धेरैवटा कटिङहरू पनि तयार पार्नेछु। अनि यो प्लान्ट चाहिँ हजुरहरूले रोड साइडमा या कतै पार्कतिर पनि पाउन सक्नुहुन्छ साथीहरू। यसरी ठुलो ठुलो बन्चमा लागिरहेको पाउनुहुन्छ। हजुरहरूले सानो सानो कटिङहरू ल्याएर लगाउनु भयो भनेदेखि एकदमै राम्रोसँगले सर्छ। अनि यसमा चाहिँ पहिल्यैबाट यसरी जराहरू आइसकेको हुन्छ यो कटिङमा र सजिलोसँग सर्छ। अनि एकदमै लो केयरमा हजुरहरूले अलिकति पनि केयर गर्नु पर्दैन, ल्याएर थपक्क हजुरहरूले यसरी गमलाको माटोमा गाडिदिनुहोस् अनि राखिदिनुहोस्, पानी हालिदिनुहोस्, बस त्यति भएदेखि यसलाई पुगिहाल्छ। एकदमै राम्रोसँगले सर्छ अनि बढ्छ र धेरै प्लान्टरभरि कभर गर्छ साथीहरू। टेङ्गल हार्टको पनि हजुरहरूले यत्रो सानो सानो कटिङहरू पनि कसैकोबाट पाउनुभयो भनेदेखि या साथीहरूकोबाट पाउनुभयो भने यत्रो कटिङलाई पनि ल्याएर आफ्नो गमलामा लगाउनु भयो भने यो कटिङ पनि हजुरहरूको खेर जाँदैन। एकदमै सजिलोसँगले सर्छ अनि हजुरहरूको प्लान्टर भरेर एकदमै राम्रोसँगले यो प्लान्ट बढ्नेछ साथीहरू। साथै यो प्लान्ट चाहिँ हजुरहरूले ह्याङ्गिङ बास्केटको लागि एकदमै राम्रो हुन्छ। ह्याङ्गिङ बास्केटमा लगाउनु भयो भने एकदमै राम्रोसँगले ह्याङ भएर झुन्डिएर एकदमै राम्रो देखिन्छ साथीहरू। हेर्नुहोस् त, यसरी एकदमै राम्रोसँगले र एकदमै सजिलोसँगले सर्छ अनि यसरी नै हजुरहरूले लगाउनुहोस् होला सानो गमलामा भए पनि। यस्तै गरेर यो मनी प्लान्ट त प्रायः सबैको घरमा नै पाउँछौँ अनि हामी देख्छौँ पनि। साथै हजुरहरूकोमा छैन भने चाहिँ अहिलेको समयमा एकदमै बेस्ट हुन्छ मनी प्लान्ट लगाउनु। साथै मनी प्लान्ट चाहिँ यसरी सानो टुक्राबाट पनि मजाले सर्छ। यसको टिपपट्टिको सानो हाँगा हजुरहरूले ल्याउनु भयो भने यसरी दुई तिनवटा नोड एरिया चाहिँ हुनुपर्छ साथीहरू, जसबाट चाहिँ यसरी सानो सानो जरा पनि आइरहेको हुन्छ र यो चाहिँ एकदमै सजिलोसँगले सर्छ। साथै मनी प्लान्ट लगाउनु त लकी प्लान्ट पनि मानिन्छ। यसलाई चाहिँ हजुरहरूले पानीमा पनि लगाउन सक्नुहुन्छ अनि माटोमा पनि लगाउन सक्नुहुन्छ। बोतलमा पानी भरेर यो कटिङ लगाउनु भयो भने पानी चाहिँ हजुरहरूले विकली चेन्ज गरिरहनुहोस् होला साथीहरू। एकदमै राम्रोसँगले सर्छ अनि एकदमै राम्रोसँगले बढ्छ। यस्तै गरेर अर्को मेरो एकदमै सजिलोसँगले सर्ने यो प्लान्ट हजुरहरूले हेर्न सक्नुहुँदैछ वेन्डरिङ जू। वेन्डरिङ जू पनि एकदमै राम्रोसँगले सर्छ साथीहरू। साथै यो प्लान्ट त हजुरहरूले जताततै गार्डनतिर देखिराख्नु भएको हुन्छ र पार्कतिर हजुरहरूले पाउन सक्नुहुन्छ। हजुरहरूले यत्रो कटिङ मात्रै लिएर लगाउनु भयो भने पनि हजुरहरूको प्लान्ट पुरा कभर गर्छ, एकदमै राम्रोसँगले सर्छ अनि लो मेन्टेनेन्समा एकदमै राम्रोसँगले बढ्छ साथीहरू। साथै यस्तो प्लान्ट चाहिँ धेरै कलरकोमा पनि पाउन सक्नुहुन्छ हजुरहरूले अहिले। अनि यसरी सानो सानो कटिङ पनि हजुरले कसैकोबाट पाउनुभयो भने ल्याएर माटोमा थपक्क राखिदिनुहोस्। यसलाई अरू केही पनि गर्नु पर्दैन, टाइम टाइममा पानी दिनुहोस्, एकदमै राम्रोसँगले सर्छ अनि गमला एकदमै भरिन्छ। साथै मेन्टेन गर्नुको लागि चाहिँ हजुरहरूले यसलाई प्रुनिङ गरिरहनुपर्छ र यसको सेप चाहिँ अलिकति मेन्टेन गरिरहनुपर्छ। यस्तै गरेर अर्को एउटा एकदमै राम्रो हाम्रो ह्याङ्गिङ बास्केटको लागि हेर्नु सक्नुहुँदैछ मेरोमा भएको यो टटल वाइन। टटल वाइन पनि यति मजाले सर्छ साथीहरू, अनि अहिलेको सिजनमा त एकदमै राम्रोसँगले सर्छ। साथै यसको पनि हजुरहरूले सानो सानो कटिङ यसरी कसैकोबाट भाँचेर ल्याउनु भयो भने यो कटिङबाट हजुरहरूले धेरैवटा प्लान्टरहरू तयार पार्न सक्नुहुन्छ। हेर्नुहोस् त, यत्रो कटिङ हजुरहरूले पाउनुभयो भनेदेखि यो कटिङ एकदमै सजिलोसँगले सर्छ। अनि अहिले जुन जुलाईको महिनामा त एकदमै राम्रोसँगले सर्छ पनि साथीहरू। साथै यसमा पनि सानो सानो नडेरिएपछि सानो सानो जराहरू पनि आइरहेको हुन्छ। यसैले गर्दा एकदमै इजीसँगले सर्ने प्लान्ट। साथै यो प्लान्ट पनि हजुरहरूले पुरा घाममा राख्दा पनि हुन्छ। मैले पनि यो फुल सनलाइटमा नै राखेको छु मेरो यो प्लान्टहरू। साथै यो प्लान्टबाट धेरैवटा कटिङ पनि मैले तयार पारेको छु। यसरी नै हजुरहरूले ल्याएर माटोमा यसलाई लगाइदिनुहोस् अनि थपक्क राखेर छोडिदिनुहोस्, साथै बिचबिचमा पानी हालिदिनुहोस्। यति गर्नुभयो भनेदेखि हजुरहरूको यो प्लान्ट आफै एकदम मजाले बढ्छ र धेरै छिटो हजुरहरूको यो प्लान्टरै कभर गर्नेछ। एकदमै राम्रोसँगले सर्ने र एकदमै राम्रोसँगले बढ्ने प्लान्ट हजुरहरूले अवश्य यो टटल वाइनको प्लान्टलाई ल्याउनुहोस् होला। यस्तै गरेर अर्को एउटा हेर्नुहोस् त, यो पनि टटल वाइन हो। यो टटल वाइन चाहिँ अलिकति डिफ्रेन्ट छ, अलिकति सानोमा अलिकति सेपमा फरक छ, साथै यसको कलर पनि अलिकति फरक छ। यो प्लान्ट पनि हजुरहरूले पार्कतिर जानुभयो भने पार्कमा लागिरहेको पाउन सक्नुहुन्छ। अनि यसको पनि यसरी सानो सानो हेर्नुहोस् त, यत्रो सानो कटिङ ल्याएर लगाउनु भयो भनेदेखि यो कटिङबाट नै हजुरहरूको प्लान्टर एकदमै कभर गर्नेछ, प्लान्टर भरिनेछ। मैले पनि यस्तै सानो सानो कटिङ दुई चारवटा कटिङ चाहिँ लिएर लगाएको। अहिले मेरो एउटा प्लान्टर कभर गरेर यो अर्को प्लान्टर पनि तयार हुँदैछ साथीहरू। यसरी एकदमै सजिलोसँग तयार हुन्छ यो प्लान्ट पनि। यस्तै गरेर हेर्नुहोस् त, अहिले समरको फुल एकदमै राम्रोसँगले फुलिरहने प्लान्ट यो पार्सलेन। पार्सलेन पनि हजुरहरूले अहिले लिएर लगाउनु पनि सक्नुहुन्छ। साथै जति पनि मैले कटिङहरू बताइरहेको छु हजुरहरूलाई, सबै मेरो यो कटिङहरू चाहिँ पर्मानेन्ट प्लान्टहरू हो साथीहरू। हजुरहरूले पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्नुहुन्छ आफ्नो फुलबारीमा। अनि पार्सलेनको पनि यसरी हेर्नुहोस् त, यस्तो सानो सानो कटिङहरू पनि एकदमै सजिलोसँगले सर्नेछ। यसैले हजुर कतै जानुभयो या साथीहरूकोतिर कसैकोमा यो पार्सलेनको प्लान्टहरू देख्नुभयो भने यस्तो सानो सानो टुक्रा कटिङको मागेर ल्याउनुहोस् र यो लगाउनुहोस्। यो कटिङ एकदमै राम्रोसँगले बढ्छ, साथै हजुरको फुलबारीमा सधैँभरि भइरहन्छ। अनि हजुरले पर्मानेन्ट प्लान्ट बनाएर पनि राख्न सक्नुहुन्छ। एकदमै राम्रोसँगले समरमा फुल फुल्छ र हाम्रो फुलबारीलाई नै ढकमक्क बनाएर सजाइदिन्छ। यस्तै गरेर हेर्नुहोस् त, अर्को एउटा रियो प्लान्ट, यो पनि रियो प्लान्टै हो साथीहरू। हेर्नुहोस् त, यो चाहिँ भेरिगेटेडमा छ। यसको भेरिगेसन हेर्नुहोस् त, एकदमै राम्रो छ। साथै यो प्लान्ट पनि कटिङद्वारा एकदमै सजिलोसँगले सर्छ। जसरी मैले अघिको कटिङ देखाएँ त्यस्तै गरेर यो रियो प्लान्टको पनि कटिङ त्यसरी नै हामीले पाउँछौँ साथीहरू। यसको प्लान्टको फेदबाट सानो सानो टुसाहरू पलाउँछ अनि यस्तै टुसालाई चाहिँ हजुरहरूले भाँचेर अर्को एउटा गमलामा लगाइदिनु भयो भने एकदमै सजिलोसँग सर्छ। यसलाई जरा पनि चाहिँदैन, जरा आएको छैन भने पनि यसरी भाँचेको डाँख्ला पनि यो मजाले सर्छ साथीहरू। यसैले हजुरहरूले पनि रियो प्लान्टको यो भेराइटीको पनि कतै पाउनुभयो भने पनि यसरी सानो हाँगा ल्याएर यसरी लगाइदिनुहोस्। यो एकदमै राम्रोसँगले सर्छ र हजुरकोमा सधैँभरि भइरहन्छ। एकदमै हार्डी प्लान्ट हुन्छ साथीहरू यो पनि। अनि केयर पनि त्यस्तो गर्नु पर्दैन, कम्ती केयरमा नै मजाले सर्छ साथीहरू। यसैले यो प्लान्ट पनि हजुरहरूले आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। एकदमै लो केयरमा, लो मेन्टेनेन्समा एकदमै राम्रोसँगले सर्छ अनि धेरै प्लान्टहरू पनि तयार पार्न सक्छौँ हामीले एउटै प्लान्टबाट। यस्तै गरेर अर्को एउटा हेर्नुहोस् त, व्हाइट भेलभेट। यो प्लान्ट पनि एकदमै राम्रोसँगले बढ्छ हाम्रो फुलबारीमा, साथै हार्डी प्लान्टमा पर्दछ यो प्लान्ट पनि। हेर्नुहोस् त, मैले समरभरि नै यसरी नै ह्याङ्गिङ बास्केटमा लगाएर फुल सनलाइटमा नै यसरी राखिदिएको यो प्लान्ट एकदमै राम्रोसँगले बढिरहेको छ। अनि यसको पनि यसरी नै सानो सानो हाँगाहरू थुप्रो पलाउँदै जान्छ। यस्तै यस्तै हाँगालाई यसरी भाँचेर पनि लगाउन सक्नुहुन्छ। यस्तै सानो टुक्रा हाँगा चाहिँ मैले कसैकोबाट भाँचेर लिएको यो, यसैबाट चाहिँ मेरो यो प्लान्ट यसरी बनिरहेको छ। हेर्नुहोस् त, यसलाई अरू केही गर्नु पर्दैन, हजुरहरूले गमलामा यसरी माटोमा मजाले गाडिदिनुहोस् अनि पानी लगाइदिनुहोस्, मजाले यो प्लान्ट सर्छ हजुरको। यसलाई रुटिन हर्मोन पनि चाहिँदैन, केही चाहिँदैन साथीहरू, मजाले सर्छ। यस्तै हार्डी प्लान्टमा भनौँ यो पनि पर्दछ अनि एकदमै राम्रोसँगले पनि बढ्दछ साथीहरू। यो व्हाइट भेलभेट पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। यस्तै गरेर हेर्नुहोस् त, सेडम, ग्रिन सेडम भनिन्छ यसलाई। यो पनि एकदमै राम्रो प्लान्ट हो। हजुरहरूले सानो कटिङ ल्याएर हजुरहरूले ह्याङ्गिङ बास्केटमा पनि लगाउन सक्नुहुन्छ। ह्याङ्गिङ बास्केटमा पनि एकदमै राम्रो देखिन्छ। अनि यसलाई प्रुन गरिरहनु भयो भनेदेखि मजाले फैलन्छ साथीहरू। साथै प्रुनिङ गरेको हाँगालाई हजुरहरूले यस्तो सानो सानो हाँगालाई पनि लगाउनु भयो भने एकदमै राम्रोसँगले सर्छ। अनि धेरै प्लान्टहरूमा पनि हजुरहरूले यो प्लान्टलाई बनाउन सक्नुहुन्छ यस्तो सानो कटिङहरूबाट नै लगेर पनि। यसैले हजुरहरूले यो ग्रिन सिडमलाई पनि अवश्य आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। मैले यस्तै सानो सानो कटिङहरूद्वारा यहाँ अझै अरू प्लान्ट पनि मेरो तयार पारेको छु। हेर्नुहोस् त, यसमा पनि मैले यसरी नै सानो सानो कटिङहरू चाहिँ लगाइदिएको थिएँ। अहिले मजाले सरिसकेको छ, एकदमै मजाले ग्रिन भएर आइरहेको छ। अनि यसमा चाहिँ येलो कलरको सानो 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 फुल पनि मजाले फुल्ने गर्दछ। अनि यसलाई चाहिँ हजुरहरूले यसरी लगाउन सक्नुहुन्छ। यस्तै गरेर अर्को एउटा प्लान्ट हेर्नुहोस् त, मिनी जेड प्लान्ट। अहिले चाहिँ यो मिनी जेड प्लान्ट प्रत्येक घरमा नै प्रायः म पाउने गर्दछु। अनि यस प्लान्टलाई पनि हजुरहरूले सानो सानो कटिङद्वारा पनि मजाले सार्न सक्नुहुन्छ। नर्सरीबाट ल्याउनु भयो भने चाहिँ यसको दाम अलिकति महँगो पर्ने गर्दछ, तर कसै साथीहरूकोमा पाउनुभयो र सानो कटिङ पनि पाउनुभयो भने यसरी हेर्नुहोस् त मजाले कटिङ सार्न सक्नुहुन्छ। मैले यो पनि एउटा प्लान्ट लिएर आएको नर्सरीबाट। यसबाट चाहिँ मैले यसरी दुई तिनवटा गमलामा चाहिँ मेरो प्लान्टहरू तयार पारिसकेको छु। सानो सानो कटिङद्वारा नै मजाले सर्ने गर्दछ यो प्लान्ट पनि। यसैले हजुरहरूले पनि यस्तो प्लान्टहरू चाहिँ कतै साथीहरूकोमा पाउनुभयो भने सानो कटिङहरू मागेर ल्याउनुहोस् र यसरी लगाइदिनुहोस्, एकदमै राम्रोसँगले सर्छ। यसलाई पनि एक्स्ट्रा सोइल मिक्स बनाउनु पर्दैन। जस्तो हजुरहरूले गमलामा माटोमा लगाउनुहुन्छ अरू प्लान्टहरू, त्यसरी नै प्लान्टहरू लगाएकै माटोमा पनि लगाउन सक्नुहुन्छ। अनि यसरी सानो सानो कटिङहरू ल्याएर लगाउनु भयो भने मजाले सर्छ यो प्लान्ट पनि। साथै लक्की प्लान्टमा पर्ने हुनाले यो प्लान्ट चाहिँ हजुरहरूले अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् होला। हेर्नुहोस् त, मैले चाहिँ यो कटिङद्वारा नै यसरी मजाले तयार पारिसकेको छु मेरो प्लान्टहरू। अनि यसरी नै म चाहिँ सबै प्लान्टहरूको प्रायः कटिङहरू लगाइरहने गर्दछु। यस्तै गरेर अर्को एउटा हेर्नुहोस् त, मजाले फुल फुल्छ यसमा पनि यो ब्लिडिङ हार्ट। ब्लिडिङ हार्टमा पनि यति मजाले फुल फुल्छ साथीहरू। अनि यसलाई चाहिँ हजुरहरूले एकदमै सजिलोसँग सानो कटिङद्वारा पनि आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ। ब्लिडिङ हार्टको प्लान्टहरू पनि हजुरहरूले पार्कतिर पनि लागिरहेको भेट्नुहुन्छ नि, त्यतातिरबाट पनि सानो सानो यसरी कटिङहरू, टुप्पाको कटिङहरू पनि चुडाएर ल्याउनु भयो भनेदेखि यो कटिङ पनि मजाले लाग्ने गर्दछ। यसलाई पनि हजुरहरूले रुटिन हार्मोनहरू केही पनि पर्दैन, यस्तो कटिङहरू ल्याउनुहोस्। अनि यो मुनिको दुई not area चाहिँ माटोभित्र राखिदिनुहोस्। यसरी राख्नुभयो भने एकदमै मजाले सर्छ। यो पत्ताहरू चाहिँ यसरी हटाएर यस्तो सानो कटिङ हेर्नुहोस् त, त्यस्तो मोटो ठुलो कटिङ पनि पर्दैन, यस्तो एकदमै सानो सानो कटिङहरू पनि मजाले सर्छ। अनि अहिले जुनको महिनामा एकदमै राम्रोसँगले सर्छ र हजुरहरूलाई धेरै फुल फुल्ने पर्मानेन्ट प्लान्ट मन परेको छ भनेदेखि चाहिँ ब्लिडिङ हार्ट हजुरहरूले कतै साथीहरूकोमा पाउनुभयो भने यसरी कटिङहरू ल्याएर अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस्। कुनै अरू गमलामा पनि पर्दैन, हजुरहरूको फुल फुलिरहेकै गमलाको साइडमा यसरी लगाइदिनु भयो भने दुईवटा जस्तो नोड एरियालाई माटोभित्र राखिदिनुहोस् र यसरी मजाले प्रेस गरिदिनुहोस्। यो प्लान्ट यत्तिकै यहीँबाट मजाले जरा आउँछ र सर्छ साथीहरू, एकदमै राम्रोसँगले सर्ने गर्दछ। यस्तै गरेर अर्को एउटा हेर्नुहोस् त, ह्याङ्गिङ बास्केटको लागि एकदमै राम्रो प्लान्ट हो यो। यो पनि हजुरहरूले सानो कटिङद्वारा सार्न सक्नुहुन्छ। रुबी अफ नेकलेस भनिने यस प्लान्टलाई पनि हजुरहरूले सानो सानो कटिङद्वारादेखि धेरैवटा बास्केटमा प्लान्टहरू तयार पार्न सक्नुहुन्छ। अनि ह्याङ्गिङ बास्केटको लागि एकदमै राम्रो प्लान्ट मानिन्छ यस प्लान्टलाई पनि। साथै मेरोमा पनि ह्याङ्गिङ बास्केटमा लगाएको एकदमै राम्रोसँगले ग्रोथ पनि भइरहेको छ। यसको पनि हजुरहरूले कसै साथीहरूकोमा सानो कटिङ पाउनुभयो भनेदेखि त्यस्तो कटिङलाई लिएर लगाउनुहोस्, एकदमै राम्रोसँगले सर्छ अनि हजुरको फुलबारीमा पर्मानेन्ट प्लान्ट बनेर बस्नेछ। यो सकुलेन्ट फ्यामिलीमा पर्ने प्लान्ट हो, तर सकुलेन्ट फ्यामिलीमा पर्ने प्लान्ट भए पनि एकदमै लो केयरमा नै हामीले आफ्नो फुलबारीमा एड गर्न सक्छौँ साथीहरू। हेर्नुहोस् त, यत्रो कटिङ हजुरहरूले यत्रो कटिङ ल्याएर लगाउनु भयो भने पनि एकदमै राम्रोसँगले प्लान्ट बनाउन सक्नुहुन्छ। यो मैले पनि यत्रै कटिङ चाहिँ लिएर आएको थिएँ कसैकोबाट, अनि यसरी नै मेरो चाहिँ एकदमै मजाले बढिरहेको छ। हेर्नुहोस् त, यसबाट म अरू पनि धेरैवटा बास्केटहरू तयार पार्नु छ मलाई। अनि हजुरहरूले पनि यस्तो सानो सानो कटिङहरू पनि कसैकोमा पाउनुभयो भनेदेखि लिएर अवश्य ल्याउनुहोस् होला अनि आफ्नो फुलबारीमा लगाउनुहोस्, एकदमै राम्रोसँगले सर्छ। यस्तै गरेर अर्को एउटा मेरो प्लान्ट हेर्नुहोस् त, यो चाहिँ हो स्पाइडर प्लान्ट। स्पाइडर प्लान्ट पनि हामीले सजिलोसँग आफ्नो फुलबारीमा एड गर्न सक्छौँ। अनि यसको भेरिगेसन हेर्नुहोस् न, कस्तो राम्रो देखिन्छ। साथै यसलाई चाहिँ हल्का सेमी सेडमा राख्नुपर्छ। डाइरेक्ट सनलाइटमा राख्दा चाहिँ यसको पत्ताहरू बर्न हुन्छ, डढ्छ। यसैले गर्दाखेरि हजुरहरूले सेमी सेडमा राख्नुहोस् होला।
अनि यसको चाहिँ रनर्स निस्किन्छ, त्यसबाट चाहिँ सानो सानो बेबी पपहरू निस्किन्छ। त्यसबाट पनि हजुरहरूले आफ्नो फुलबारीमा एड गर्न सक्नुहुन्छ, पानीमा पनि लगाउन सक्नुहुन्छ अनि हजुरहरूले यसरी नै पटमा पनि लगाएर राख्न सक्नुहुन्छ माटोमा। एकदमै राम्रोसँगले सर्छ। हजुरहरूलाई आजको मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र आउँदो दिनमा पनि यस्तै राम्रा राम्रा प्लान्टहरू लिएर हजुरहरू समक्ष आउनेछु। Happy gardening.